हाम्रो समाजसेवी थमनारायण ढकालजी हुनुहुन्छ आज एग्रो चिरनमा। उहाँलाई एग्रो चिरनमा स्वागत छ र यो दोस्रो भिडियोको अपडेट पनि हामीले गर्दैछौँ। सर नमस्कार, हजुरलाई हाम्रो एग्रो चिरनमा स्वागत छ सर।
नमस्कार, ल धन्यवाद।
र योभन्दा पहिला हजुर र हामी एउटा भिडियोमा भाइरल भएका थियौँ। एक रानी खन्नु परेन, दो रानी खन्नु परेन, कोदालो उहाँले निकाल्न नि परेन। अहिले मकै हेर्दा उहाँको होला जस्तो छैन, यसमा खासै मल पनि छैन यो बारीमा, किनभने धेरै वर्ष अगाडिबाट यो बारी एकदम पेन्डिङ रहेको हो।
छैन छैन छैन।
तर अहिले हामीले यो बारीमा मकै हो त्यहाँ जस्ता छन् नि, त्यस्तै मकै अब हामीले 15 दिनमा बनाउँदैछौँ, त्यस्तै मकै।
त्यस्तै मकै बनाउनु भने गाउँ छोडिदिन्छु क्या मैले। यो आधी खोलाको एक पञ्चमूल हो सर, यो आधी खोलाको एक पञ्चमूल हो।
ल ल यहाँ भन्नुभयो है, फेरि
यसो गरे भने
मैले सुन्नु
यी रेकर्ड छ।
यी दुईटा गरा
एक मिनट, मैले गुल्मी।
आज त्यही बारीमा हामी छौँ होइन।
हो
त्यसपछि यो बारीको हामीले सेलेक्टिभ हर्बिसाइडको प्रयोग गरेर झार मारेका थियौँ र यो मकैको अपडेट हेर्न तपाईँ दोस्रो पटक आउँदै हुनुहुन्छ र कस्तो लाग्यो हजुरलाई यो दोस्रो पटकमा?
होइन, मैले मकैमा जुन सिलेक्टिभ हर्बिसाइड प्रयोग गरिसकेपछि म दोस्रो पटक यहाँ आएको होइन, यो धेरै टाइम पनि भएको छैन।
पहिलो पटकमा हजुरले हजुर हो, हजुर
यसलाई हामीले चाहिँ बाँझोमा जोतिसकेपछि छरिसकेपछि हामीले एक ओरा दोहोरा हामीले नखनिकन यसलाई चाहिँ सिलेक्टिभ हर्बिसाइड जुन मकैहरूलाई असर नगर्ने,
हजुर हजुर अब यो पनि तपाईँले बाँझोमा हो होइन छरेको,
यो बाँझो भन्नाले हिले बाँझो भन्छन् नि, यसमा छरियो।
बाँझो हिले बाँझोमा, त्यो एकपटक मात्रै जोतेको भरमा।
यो चाहिँ मलाई के लाग्यो भने एकदमै थोरै लगानीमा धेरै प्रशस्त आम्दानी गर्ने प्रविधि जुन यो छ, यो किसानको लागि एकदमै चाहिँ सबैभन्दा राम्रो तरिका, सस्तो, समय बचत, सस्तोमा धेरै आम्दानी गर्ने, थोरै लगानी धेरै आम्दानी होइन।
हजुर हो, सस्तो, बेस्ट आइडिया, समय बचत, एकदम बिना टेन्सन होइन।
अब हाम्रो
अब यो दुईचोटि खनेको मकै हो सर।
हजुर
पहिला यो मकै र यो मकैको भिडियो साथीहरूले हेर्नुभयो भने के भन्नुहुन्छ होला? अब फेरि उल्टो हुन्छ कि उल्टो हुन्छ?
अब ठ्याक्क अहिले चाहिँ उल्टो भयो, विपरीत भयो।
अहिले त विपरीत भयो होइन। त्यो बेला यी मकै कस्ता थिए सर?
यी मकै है पहिला यस्तो हरियो थियो, अहिले चाहिँ यी पहेँला भए होइन।
दुईवटा गुवा हाल्ला जस्तो थियो होइन यो, तर दुईवटा गुवा फेरि यसले हाल्यो त होइन।
हो, त्यसलाई पनि हामीले यही टेक्निक लगाएको भए फेरि अझै राम्रो हुन्थ्यो।
अब यो मल नपुगेको ठाउँ है, यो मल पुगेको ठाउँ हामी सबै देखाउँछौँ। फेरि यहाँ साथीहरूले भन्नु होला पहिलाको दोस्रो भिडियो त हामी अर्को ठाउँबाट खिचेका थियौँ, त्यो ठाउँसम्म नपुगेर हामी यताबाट सुरु गऱ्यौँ, किनकि हामी यता हेर्न आउँदै थियौँ।
हो
त्यो गर्दाखेरि र यतापट्टिको भाग मल नपुगेको पहेँला मकै थियो।
हो
ल हेर्नुहोस् है सर, यता हेर्नुहोस् फेरि हजुरले ऊ त्यहाँनिर खनेछौँ नि, त्यो खनेको जस्तो मकै यहाँ भएन भने कि भन्नुभएको थियो नि, यो चाहिँ कस्तो लाग्यो गुहो?
हो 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 भनेको र यो बराबर भयो, बराबर भयो, अझै बढी राम्रो भयो नि त्यो त फल्छ।
1 किलो फल्छ यसमा? बुझ्नुभयो नि। ल हेर्नुहोस् यहाँ कस्तो मजाले तिनवटा तिनवटा सुत्ला छोड्छ।
अब फेरि यसमा अर्को खेती पनि हामी लगाउँदैछौँ, भट्टहरू होइन।
भट्टहरू लगाइएको छ, अलिकति ढिकुरले खाइदिएर हामीलाई समस्या भएन,
भट्टहरू लगाइसकेपछि अब यसलाई ढिकुरबाट बचाइयो भने यहाँ कोदो नरोपिकन भट्टैबाटै चाहिँ कोदोको भन्दा बढी चाहिँ आम्दानी निकाल्न सक्छ, कोदोभन्दा धेरै प्रशस्त आम्दानी यसबाट हुन सक्छ।
आम्दानी त्यसो त नि हुन्छ। अझ हामी जुन ठाउँबाट हामीले भिडियो खिचेका थियौँ नि त्यो ठाउँसम्म पनि पुगौँ र यो गरासँग हामीले कम्पेयर गरेका थियौँ होइन।
हो
अब यो गरा बराबरको मकै त हामीले अलिकति मल पुगेको ठाउँमा देखिसक्यौँ यो गरामा होइन।
हो
साथमा यसमा पनि अब त्यो बराबरको गुवा चाहिँ छ कि छैन भन्ने कुरो दर्शकले भन्ने हो क्या, हामीले अहिले बढाइ चढाइ गरेर अर्थ छैन, हो कि होइन?
छैन छैन।
अब हजुरले देख्न सक्नुहुन्छ नि, यसले दुईवटा सुत्ला छोडेको देख्नुभयो।
हो
मकैको बोट ठुलो हुँदैमा के सर कस्तो हुँदो रहेछ भने, मकैको आउनुहोस्, मकैको बोट ठुलो हुँदैमा मकैको गुवा ठुलो हुन्छ भन्ने होइन कि बोट ठुलो हुँदैमा। ए यहाँ आउनुहोस्, यता भित्र जाऊँ न, उहाँसम्म छ नि त हाम्रो बारी, त्यो रहन्छ के सर।
होइन, गुवा अब यो मकैको के भने अग्लो मकैको बोटभन्दा होचो मकैको बोटले धेरै ठुलो गुवा र दुईटा दुईटा गुवा छोडेको छ।
यसलाई वैज्ञानिक तरिकाले म यसमा हो
त्यही भएर यसलाई चाहिँ हामीले सबै कुराहरू मिलाइयो भने मल जल हामीले चाहिँ मिलाइयो, समयमै मिलाइयो र यसलाई चाहिँ हामीले कसरी थोरै लगानीमा धेरै उत्पादन गर्न सकिन्छ भन्ने सबैको हाम्रो ध्यान त्यता गयो भने पक्कै पनि किसानहरू निरुत्साहित होइन हुनु पर्दैन।
यो यहाँ
खेती लगाउने एउटा तरिका टेक्निकले गर्दा धेरै राम्रो अवसरहरू पनि आउँदो रहेछ भन्ने कुरो मलाई यो अहिलेको यो मकैबाट थाहा भयो।
हजुरले मलाई के सोध्नुहोस् भने यसमा हजुरले मलाई के सोध्नु भने
किनभने अब हामीले चाहिँ यहाँ हामीले एकचोटि जोत्यौँ होइन, त्यसपछि हामीले मल हाल्यौँ जोत्यौँ र त्यसपछि हामीले चाहिँ दुईचोटि जुन मकै खन्ने खेतालाको लागि हामीले यहाँ कुनै पनि खेताला प्रयोग गरेनौँ।
यसमा हजुरले हजुर
अब त्यसको ठाउँमा बरु हामीले चाहिँ थोरै लगानी मात्रै गरेर अहिले मकै हेर्दाखेरि तपाईँको त्यो भन्दा बढी नै उत्पादन हुने जस्तो देखिएको छ। अब हेरौँ, अब एक महिनामा यो मकैको परिणाम थाहा हुन्छ।
अब हजुरले मलाई यसको वैज्ञानिक कारण सोध्नुहोस्, यो किन यो नखनिकन पनि मकै होचोमा पनि यति राम्रो गुवा हालो भनेर सोध्नुहोस्, म यसको वैज्ञानिक कारण बताउँछु।
होइन, यस्तो छ कुरो के छ भने वैज्ञानिक कारण के छ भने मकैको जरा जुन हामीले चाहिँ बाँझोमा जोतिसकेपछि त्यो उम्रिन्छ, त्यसलाई आवश्यक मल भयो भने त्यो जरा खलबलिन पाउँदैन।
सोध्नुभयो नि। ल हजुरै भनिदिए पनि हुन्छ।
एकपटक दोहोरा एकवटा दोहोरा खनेर त्यो मकै जुन खलबलिन पाउँदैन, मल काटिन्न र मल त्यसले लिन पाउँछ, जराबाट चाहिँ लिन्छ, यसले चाहिँ मल लिन्छ जराबाट।
जरा काटिन्न, उसले निरन्तर लिइराख्छ।
अनि त्यसपछि गएर चाहिँ यसले प्रकाशबाट चाहिँ यसले आफ्नो यो जुन खाना बनाउने जुन सिस्टम छ त्यसको लागि चाहिँ आफ्नो आवश्यक प्रकाश पाउँछ, जुन यसले चाहिँ प्रकाश संश्लेषण प्रक्रियाबाट यसले आफ्नो खाना बनाउँछ, किनभने मल पायो जल पायो होइन, ती दुईटा पाएपछि लाइट पायो होइन, प्रकाश पाइसकेपछि तिनवटा चिजहरू बनेपछि खेती हुने हो होइन।
प्रकाश संश्लेषण प्रक्रिया। खेती हुने हो।
कुनै पनि बिरुवालाई बिरुवा राम्रो हुनको लागि चाहिँ प्रकाशको पनि बढी आवश्यकता पर्छ र जुन यसले आफ्नो पातमा खाना बनाउनको लागि सबै चिजहरू प्रशस्त मात्रामा पाइसकेपछि यो बिरुवा एकदमै राम्रोसँग बढ्छ र यसले राम्रोसँग फल दिन्छ र फल दियो भने किसानको लागि यो फल नै सुन हो।
सुन्नु र सरले एकदमै राम्रो वैज्ञानिक कारण दिनुभयो। हामी उताको छेउसम्म हेर्न जाऊँ सर, म पनि त्यो साथमा फेरि कुरा गर्छु। र हजुरलाई मैले जुन चाहिँ भने नि सर अघि कुरो के भने हजुरले भनेकै एकदम राइट हो। यो मकैलाई के भइदियो त भन्दाखेरि हामीले एकवटा जरा खनेनौँ नि, दुईचोटि जरा काटिएन, त्यसलाई खाली खाली जरा हाल्न पर्ने समस्या यसलाई आएन के। त्यो नआएपछि के भइदियो त भन्दाखेरि त्यसपछि यसले सबै ठाउँबाट मल तान्यो, झार पनि कुहियो होइन।
हो
त्यसपछि यो मकै किन फेरि अलिकति ठुलो भएन त नि भन्ने हजुरले मान्नुभयो भने हामीले जब जरा काटिन्छ, बढी खनिन्छ, बढी यसलाई मल पुग्दैन, बढी बाक्लो भयो भने यो बोटमा कम्पिटिसन गर्छ के, फलाइमा होइन कि।
हो
यसले प्रकाश संश्लेषण प्रक्रियालाई बढी लिनको लागि यसले बोटमा बढी यसले चाहिँ सङ्घर्ष गर्छ र बुटो अग्लो हुन्छ। त्यसले गर्दाखेरि सबै शक्ति जति बुटो अग्लो हुनेमा जान्छ कि। जब हामीले यसरी यसलाई चाहिँ यो प्रक्रियाबाट काम गऱ्यौँ भने रुख के हुन्छ, आफूलाई चाहिने जति पात छन् ती वृद्धि हुन्छन्, अनि त्यसपछि यसले सबै शक्ति जति मकैको गुभातिर लान्छ कि। जसरी अहिले अब यहाँ हेर्न सक्नुहुन्छ यी हामीले यहाँ सेलेक्टिभ मानेको धेरै टाढा आइसक्यौँ हामी, यी सबै तागत यसले के गर्यो, गुभातिर लग्यो। त्यो बोटहरू अलिकति खनेको बाक्लो भएको ठाउँमा त्यो अग्ला हुन गए। त्यो अग्ला किन भएका हुन् थाहा छ? सूर्यको प्रकाश लिनको लागि। तर यसलाई केही टेन्सनै परेन कि, जरो पनि हामीले काटेनौँ, अनि तपाईँको यो अग्लो हुन पनि यसले कम्पिटिसन गर्नु परेन र सबै तागत जति यसले घुहोमा लगेर राख्छ कि।
हो
र हामीलाई चाहिएको त मकैको दाना हो नि त।
हो
अनि तपाईँले यो पताउँदै नपताएको ठाउँ हो कि यो यस्तो थियो कि झारै झार थियो, यी अहिले पनि देख्न सक्नुहुन्छ जहाँ मरेको छैन त्यहाँ चाहिँ झार छ, जहाँ चाहिँ अलिकति राम्रो मरेको छ त्यहाँ फेरि मकै पनि राम्रो छ। अलि झार मरेन भने त्यति राम्रो पनि छैन कि कुनै ठाउँमा। फेरि हामी गफ लाएर भएन।
होइन, मकै यत्र भुवा हुने भयो कि।
अब यहाँ मरेको ठाउँमा हेर्नु न होइन, कस्तो मजाले यसले के खाइदिएछ, तर पनि अब मकै त राम्रो छ नि हो होइन, जस्तोले पनि सुत्लो छोडेको छ कि छैन, यी दुईवटा छोडेछ नि त, यी अब यहीँ पनि छोड्यो।
हो हो
तर हेर्दाखेरि यो मकै र त्यहाँको मकै हेर्नु त अलिक फरक छ नि।
हो
त्यो त धेरै मल हालेको, दुई तिन पटक गोडेको पो, त्यो मकै धेरै राम्रो थियो, अत्याधिक मल थियो के। तर त्यस्तो मल यसमा हाल्न सकेको भए त उताको जस्तै हुन्थ्यो।
हो
नभए पनि हामीले त्यहाँ बराबरको मकै अब यहाँबाट लान सक्छौँ कि सक्दैनौँ? सक्छौँ नि त।
सक्छौँ सक्छौँ।
अब यसो गर्दाखेरि हजुरलाई अब समय पनि बचत भएको अनुभव भयो कि भएन सर? अब एक वटा पनि परेन, दोहोरा पनि परेन नि त खन्ने खेती।
समय त धेरै धेरै बचत भयो नि, धेरै बचत भयो नि। अब यसमा अर्को खेती, ल यो भट्ट खेती, भट्टमासको लागि चाहिँ यो अब यसको पनि यो सिलेक्टिभ हर्बिसाइड आउनु भयो भने हामी चाहिँ भट्टबाट मनज्ञ आम्दानी लिन सक्छौँ हामीले।
भट्ट खेती हो, भट्टको सेलेक्टिभ आउँदैछ हामीसँग। अब आइसके। अब हामीले डाइरेक्ट बाँझोमा मकै छरेर डोबेर भनौँ न, मल त हाल्नु पर्यो, जोत्नु पर्यो, एकपटक त मल हालेर त्यसपछि हजुरहरूले डाइरेक्ट डोबेर अनि एकपटक पनि नखनिकन मकै उत्पादन र त्यसमा डाइरेक्ट यसरी भट्ट र भट्ट छर्न सक्नुहुन्छ कि। त्यो ढिकुरले खाइदिएर हाम्रो पातलो भइदियो, नत्र एकैपटकमा धेरै राम्रो हुन्थ्यो भट्ट होइन।
हो हो
अब फेरि बिचमा मैले डोबेको त छु यसरी। यसरी चाहिँ हामीले के गर्न सकिँदो रहेछ भन्दाखेरि सर्टकटमा खेती गर्न सकिन्छ। यसरी खेती गर्दा कतिको फाइदा होला जस्तो लाग्छ हजुरलाई?
यो त धेरै फाइदा भयो नि, धेरै फाइदा हुन्छ यसरी।
अब यसमा फाइदा कस्तो हुन्छ सर भने 5000 लगानी गर्दा 30-35 हजार आउँछ कि सर।
हो
यो त्यस्तो खेती हो कि, यो त्यस्तो पद्धति हो कि।
भट्ट खेती
अहिलेको यो अब विज्ञानले जुन अहिले आइडियाहरू निकालेको छ नि, यसलाई हामीले कसरी प्रयोग गर्ने भन्ने कुरा हामीले चाहिँ नि ख्याल गर्नुपर्छ। हामी तलतिर जाउँ सर, अनि हामी यो भिडियो टुङ्गाउँला।
होइन, म अब यहाँबाट घर जान्छु।
होइन, अनि भिडियो टुक्नलाई चिया खाएर जाने हो सर, आउनुहोस्, यत्तिकै जाने होइन।
होइन चिया यस्तो छ, यसो रोक्नु त
ठ्याक्कै यही ठाउँबाट होइन हाम्रो भिडियो चाहिँ भाइरल भएको, यही ठाउँबाट हो।
यही ठाउँमा, यही ठाउँबाट हो।
यिनै मकै हुन्, हामी सबै मकै देखायौँ, पारीसम्म पनि गयौँ।
होइन, धेरैले त्यो भिडियो हेरेर दोस्रो भिडियो पनि अपडेट गराउनु पर्यो भनेर जुन सबैले कमेन्ट गर्नुभएको थियो, अब यही भिडियो मार्फत तपाईँहरूले फेरि पनि आफ्नो चाहिँ कमेन्टहरू होइन, आफ्नो सुझाव सल्लाहहरू चाहिँ दिनुहुनको लागि पनि म अनुरोध गर्छु।
हो, कमेन्टहरू गर्नु हस्, हुन्छ। र हजुर चाहिँ एउटा समाजसेवी पनि हुनुहुन्छ, कृषि रोड पनि खन्नु भएको छ एकदम आफ्नो चाहिँ एकदम सङ्घर्ष पहलमा, र अरू थुप्रै विकासहरू गर्नुहोला।
धन्यवाद। हुन्छ, हस्,
र आगामी दिनहरूमा चुनावबाट चाहिँ तपाईँ चाहिँ र आफ्नो एउटा सरकारी लेभलबाट पनि होइन आफ्नो एउटा स्थानमा रहेर काम गर्नुहोला है, र देशको मुहार फेर्नु होला है सर।
पानी आउने भयो।
हस्, हुन्छ, पानी आयो सर, हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
र यसरी आज हामीले यो तपाईँलाई दोस्रो भिडियोको अपडेट गरायौँ र हाम्रो सरले धेरै ठुलो जिज्ञासा राख्नुभएको थियो कि कसरी गर्ने होला र कस्तो होला, खेती होला कि नहोला भन्नु थियो।
ए जान पर्यो, पानी आयो। कहीँ नै हौ? ए आयो पानी त
मैले तपाईँलाई ढुक्क हुनु र अझ अलिकति तपाईँको थोरै मल पुगेको छैन, बिचमा ल्याउनु भन्दा उहाँले ल्याउनु भएन, त्यो हल्का उहाँले धेरै मल हाल्न खोज्नु भएको थियो, मैले पर्दैन भनेर सबै मल रोकिदिएको।
छोप्ने भयो भने त छ है।
उहाँले जुतो गोबर मल सबै मगाउनु भएको थियो 2 टेलर। मैले अहिले पर्दैन सर, अहिले हजुरको झारसार हुन्छ, अलिअलि पहिला हाल्नुभएको, थोरै युरिया सिउरिया जिङ्क हालेपछि तपाईँको फल्छ भनेर मैले उहाँको फर्काइदिएको हो।
भक्तेको बारेमा कुरा
उहाँको अहिले जति चाहिँ अरूको बारीमा मकै छ त्यतिको मकै उहाँले पनि लानुहुन्छ। र यो हामीले किन देखाएको त भन्दा एउटा तपाईँलाई मकैको म ठाउँ देखाउँछु है, यस्तै मकै कहाँ थिए भनेर म देखाउँछु, त्यसपछि हामी कुरा गरौँ।
आज र भोलि त्यहाँ सक्नुहुन्छ भनेको हेर्नु त।
ल, अब यो मकै तपाईँहरूले देख्न सक्नुहुन्छ र यहाँ तपाईँहरूले मकै हेर्नुभयो भने यस्तै मकै चाहिँ के थियो त भन्दाखेरि हाम्रो पहिलाको थियो, यो दुईचोटि खनेको मकै र यसमा थोरै प्रक्रिया नमिल्दाखेरि यो मकै पहिला त्योभन्दा पनि राम्रो थियो, तर यो मकै पसाउन सकेन, यस्तो फरक पर्छ। र यसरी आजको मैले अपडेट तपाईँहरूलाई गरेँ। अलिकति लाइट नमिलेर अलिकति घाम पनि नआएर पानी आउला जस्तो भएर थोरै अँध्यारो भएको छ। हस्, धन्यवाद। लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरेर साथ दिनुहोला। Thank you so much.